भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
दर्शकवृन्द नमस्कार, म सानु रजापुरी, कार्यक्रम कालो सूर्य। भ्रष्टाचारीको अन्त्य होस्, सदाचारीको जय होस्। भ्रष्टाचार विरुद्धको अभियानमा नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनमा यहाँहरूले हरेक दिन दिउँसो 2:30 बजेदेखि करिब आधा घन्टासम्म र पुनः प्रसारणको रूपमा राति 2:30 बजेदेखि आधा घन्टासम्म कार्यक्रम कालो सूर्य हेर्न सक्नुहुनेछ। दर्शकहरू, आजको अङ्कमा हामी प्रधानमन्त्री सुशील कोइरालाले सार्वजनिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिनुभएको निर्देशनका विषयमा कुराकानी गर्नेछौँ। सदा झैँ हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गम। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जङ्गमजी, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार। हामी सदाझैँ उपस्थित छौँ र आज अन्तिम दिन यो असोजको र हाम्रो यो कार्यक्रम कालो सूर्य सञ्चालन भएको 6 महिना भयो र कालो सूर्य सञ्चालन भएको 6 महिनामा हामीले के कति उपलब्धि गऱ्यौँ भन्ने कुरा त अब हामीले अब पछि हामी बताउनेछौँ। र जे भए तापनि हामीले 6 महिनासम्म कालो सूर्यद्वारा जनतालाई भ्रष्टाचार विरुद्धको अभियानमा जनचेतना अभिवृद्धि गराउने कार्यक्रम गऱ्यौँ र कस्तो लाग्यो तपाईँहरूलाई यो 6 महिनाको कार्यक्रम, त्यसबारेमा पनि हामीलाई लेख्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल। र तपाईँले कुनै पनि चिठी पठाउँदा त्यसरी पठाउन सक्नुहुन्छ या तपाईँले इमेल पठाउँदा info@anticorruption.orgnp वा bharat.jangam@gmail.com, त्यसमा पनि तपाईँले पठाउन सक्नुहुन्छ। र आजको हाम्रो विषय के छ?
हजुर जङ्गमजी, कार्यक्रमको हामीले पूर्वार्धमै भन्यौँ, प्रधानमन्त्री सुशील कोइरालाले अख्तियार दुरुपयोग अनुसन्धानलाई सार्वजनिक रूपमा निर्देशन दिनुभएको छ। सानातिना प्रारम्भिक घुसहरूलाई मात्रै हेर्ने होइन, ठुला घुस खानेहरूलाई पनि अब कारबाहीको दायरामा ल्याउन आग्रह गर्नुभएको छ। यो विषयमा रहेर आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ र दर्शकहरूको सहभागिताको लागि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। 42 66 286 र 42 68 261मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ र यहाँहरूले हेर्दै गर्नुभएको सगरमाथा टेलिभिजनमा पनि हाम्रो नम्बर डिस्प्ले भइरहेको छ। कृपया हामीलाई जो आजको सन्दर्भमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। र जङ्गमजी, अघि कार्यक्रममा पनि हामीले भन्यौँ, प्रधानमन्त्रीले अख्तियारलाई एउटा सार्वजनिक निर्देशन दिनुभएको छ, यो कति सान्दर्भिक छ?
अब यो सार्वजनिक निर्देशन भन्नुभन्दा अख्तियारलाई चार्ज गरेको भन्नुपर्छ, निर्देशन होइन कि अख्तियार तिमी चाहिँ चुप लाएर बसेका छौ, त्यस कारणले चाहिँ तिमी चाहिँ अलिकति राम्ररी सजगतापूर्वक काम गर भनेर उहाँले चाहिँ मतलब चार्ज गर्नुभयो। अब त्यो चार्ज गरेको कुरालाई मतलब अख्तियारले राम्रो किसिमबाट निर्देशनको रूपमा पालन गर्यो भने राम्रो हो। तर के छ भने प्रधानमन्त्रीको हैसियतले उहाँले एउटा एडभाइससम्म गर्न सक्नुहुन्छ र निर्देश गर्न सक्नुहुन्न, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंमा संवैधानिक अङ्ग हो र ऊ स्वतन्त्र छ र आफ्नो कार्यमा ऊ स्वतन्त्र भएको हुनाले प्रधानमन्त्रीको हैसियतले उहाँले केही पनि बोल्न सक्नुहुन्न र बोल्न पनि मिल्दैन, किनभने भोलि प्रधानमन्त्री आफै पनि मतलब के भने त्यो अख्तियारको दायराभित्र, जाँचबुझको दायराभित्र, अनुसन्धानको दायराभित्र प्रधानमन्त्री आफै पर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले उहाँले निर्देशन दिने होइन, तर मान्छेले धेरै पत्र पत्रिकामा मैले देखेँ निर्देशन दिएको भनेर। अख्तियारलाई निर्देशन दिने हक अधिकार प्रधानमन्त्रीलाई हुँदैन। उहाँले सजेस्ट गर्ने अधिकार हुन्छ, अनुरोध गर्ने अधिकार हुन्छ, बाटो देखाउने अधिकार हुन्छ, बा यस्तो भइदिए बेस हुन्थ्यो भने जस्तो हामीले भन्दा हामी जसरी भनिरहेको
तपाईँले अघि भन्नुभयो नि प्रधानमन्त्रीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान चुप लाएर बसेको छ भन्नु नि, केही त गरेको छ नि।
अब के गरे भए त हामीले पनि बोल्दैन थियौँ, किन हामी पनि हरेक एपिसोडमा हरेक चाहिँ मतलब कार्यक्रममा के भनिरहेको छौँ भने अख्तियारले झिनामसिना काम मात्रै गर्यो र जुन गर्नुपर्ने काम गरेको छैन र ठुला ठुला चाहिँ मतलब जाइन्टहरू अथवा चाहिँ ठुला ठुला भ्रष्ट व्यक्तिहरूलाई समातेको छैन, ठुलो ठुलो भ्रष्टाचारी काण्डलाई छोएको पनि छैन। हो, उनीहरूले अनुसन्धानको दायराभित्र ल्याएको छ, तर सार्वजनिक रूपमा नाइन्जेल चाहिँ मतलब के गर्यो भन्न मिल्दैन र कतिलाई क्लिन चिट दिएर चाहिँ तपाईँको चाहिँ मतलब के भने समाप्त फाइल बन्द गरेर पनि हामीले बुझेका छौँ। त्यस कारणले अहिले अख्तियारले जुन किसिमको एउटा सानोतिनो झिनामसिनाहरू कारवाही गरेर 2 लाख 4 लाखको चाहिँ जो मतलब के भने कारवाही सुरु गरेको देखाएको छ, केही चलबलाएको त हामीले पनि देख्यौँ।
यसलाई सलबलाएको भनेर हामी पहिलेदेखि भनिरहेका छौँ। र सशक्त रूपमा मतलब के भने अख्तियार आउनुपर्छ र अख्तियार सशक्त रूपमा आयो भने साँच्चीकै चाहिँ मतलब कार्य गर्नु सक्छ। त्यस कारण तर किन आउन सक्दैन भन्ने कुरा नि हामीले एपिसोडमा भने पहिलो एपिसोडमा भनिसक्यौँ। कारण के भने तपाईँको उहाँहरूले मतलब के भने समात्ने भने मन्त्रीहरू राजनीतिक पार्टीका नेताहरू हुन्। राजनीतिक पार्टी र मन्त्रीद्वारा नै उहाँहरू नियुक्ति भएको हुनाले उहाँको चाहिँ मतलब के भने गार्जेन नै अथवा उहाँको मालिक नै लाई कारवाही गर्न त उहाँ सक्नुहुन्न। त्यस कारणले चाहिँ के त्यो स्वतन्त्रता उहाँलाई प्राप्त हुनुपर्छ। जसरी अहिले मैले के भने प्रधानमन्त्रीले निर्देश गर्न सक्नुहुन्न, कारण प्रधानमन्त्रीले निर्देश गर्ने निकाय नै होइन त्यो, उहाँ आफै स्वतन्त्र हुनुहुन्छ र प्रधानमन्त्रीलाई बरु उहाँले कारवाही गर्न सक्नुहुन्छ भनेर भने त्यस्तै हो।
जगमजी, कोही दर्शकलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर नमस्कार,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म विश्व गौतम नेपालगञ्जबाट।
विश्व गौतम नेपालगञ्जबाट। हजुर, के छ ल भन्नुहोस्।
ए ल,
अब यो भ्रष्टाचार सम्बन्धी को उहाँको भरतजीको कार्यक्रम एकदम राम्रो छ, 6 महिना भएछ होइन हजुर। एउटा के यो नेपालगञ्जमा एउटा यो अस्ति सुशील कोइरालाको चाहिँ प्रधानमन्त्रीज्यूको ठुलालाई चाहिँ कारबाही नै सानालाई मात्र कारबाही भन्ने जो सन्देश सम्बन्धी आज कार्यक्रम रहेछ। त्यस्तै यहाँ नेपालगञ्जमा एउटा शिक्षा शाखामा के भयो भने कार्यालयमा हजुरको बिना विज्ञापन बिना चाहिँ उसको राज शिक्षक भर्ना गरियो 11 जना। अनि त्यो चाहिँ 2068 मङ्सिरको महिनामा हामीले अख्तियारमा पनि राख्यौँ, त्यहाँ पनि सुनवाई भएन, 2-4 पैसा लेनदेन गर्यो छोडिदियो भन्ने हल्ला आयो बाहिर। त्यसले गर्दाखेरि एकजना खालि झोले विद्यालय भनेर एउटा सानो चाहिँ उसलाई कारवाही गरियो विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई। बाँकी चाहिँ 11 जना चाहिँ राज शिक्षकहरूको 2068 मङ्सिरमा खाएको हो, उनीहरूले ठाडो नियुक्तिमा दिएको हो, कुनै विज्ञापन गरिएन, केही गरिएन। त्यो चाहिँ रातलाई अस्थायी लग्यो, अस्थायीलाई चाहिँ रात खाली गरेर त्यहाँ लगेको छ। त्यसमा चाहिँ उहाँको उसमा पनि मैले एउटा चिठी त पठाएँ, पाएन, त्यसबारे केही प्रश्न पाएन।
हुन्छ, विश्व गौतमजी नेपालगञ्जबाट हुनुहुन्थ्यो र उहाँ के भन्दै हुनुहुन्थ्यो भने अख्तियारले सानातिनालाई मात्रै कारवाही गर्छ, ठुलालाई कारवाही भएन।
यो शिक्षक।
एउटा शिक्षक नियुक्तिको सवाललाई हेर्ने हो भने पनि बिना विज्ञापन शिक्षक नियुक्ति गरियो र अहिले अख्तियारले झोले विद्याहरूलाई कारवाही गर्यो, त्यसमा विद्यालय व्यवस्थापन समिति पर्यो आदि इत्यादि पर्यो। तर यो विज्ञापनै नगरी गरेका नियुक्तिको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो विज्ञापन नगरिकन नियुक्ति गर्ने भने अस्थायी हो त्यो, मतलब अर्जेन्ट अथवा आवश्यकता पर्यो शिक्षालयमा मतलब त्यस्तो हो भने एउटा पारिश्रमिक दिएर गर्ने चलन पनि छ। किनभने विद्यालयमा चाहिँ पठन पाठन चाहिँ चुस्त तुरुस्त राख्न र त्यो आफ्नो शैक्षिक सत्रलाई चाहिँ पूर्ण गर्नको लागि अब किन परीक्षा आउँछ भरे चाहिँ मतलब के भने शिक्षक छैन भने त शिक्षकको अभावले चाहिँ विषय नै नपढाउनु त भएन। त्यस कारणले त्यो अधिकार चाहिँ हेडमास्टरलाई र सञ्चालक समितिलाई हुन्छ, त्यो अन्तर्गत गरेको हुनसक्छ। त्यस कारणले यसलाई चाहिँ धेरै एउटा शिक्षकको बारेमा हामी धेरै नबोलौँ। अब जहाँसम्म यो चाहिँ मतलब शिक्षामा भएका भ्रष्टाचार बदमासीहरू हामीले धेरै अगाडिदेखि कुरा निकाल्दै आएका थियौँ र झोले विद्यार्थीहरूलाई झोले विद्यालयहरूलाई अख्तियारले अलिकति यसपालि तराई क्षेत्रमा बढ्ता चाहिँ मतलब के भने टाइट गर्यो र अझ पनि गर्न पुगेको छैन। धेरै जिल्लाहरूमा अझ पनि झोले विद्यालयहरू छन् र झोले विद्यालय भन्नाले विद्यालय नभएको र विद्यालय
कागजी विद्यालय,
अनुदान खाने र त्यस्ता अहिले पनि धेरै छन् र त्यसलाई चाहिँ पूर्ण रूपले छानबिनको दायरामा ल्याउनुपर्छ। र यदि अख्तियारले गरेन भने पनि सिडिओ कार्यालयमा त्यो अधिकार हुन्छ। र हामी के अनुरोध गर्छौँ भने यहीँबाट कि सिडिओ कार्यालयले त्यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक हेरिदिने हो भने मतलब के भने त्यस्ता किसिमको अहिले झोले विद्यालयहरू बदमासी।
जिल्ला शिक्षा कार्यालय छ नि होइन?
जिल्ला शिक्षा कार्यालय त घुस लिएर आफै मतलब गयो, किन ऊ त आफै इन्भल्भ हुन्छ नि। जिल्ला शिक्षा कार्यालयलाई त थाहा भइहाल्छ नि, किनभने हेर्नुहोस् जिल्ला शिक्षा कार्यालयको एउटा संयन्त्र कस्तो छ भने सञ्जाल सम्पूर्ण चाहिँ नि मतलब के भने गाउँ गाउँमा छ, हरेक गामी गामी
थाहा हुँदा हुँदै पनि झोले विद्यालयहरू सञ्चालनमा छन्।
त्यो कमिसन खान्छ नि त्यसबाट। जस्तो झोले विद्यालयलाई चाहिँ उसले चाहिँ मतलब के 1 लाख रुपियाँ पे गर्यो भनेदेखि 50% त उसले खान्छ नि, त्यो त कर्मचारीले खान्छ होइन भने कसरी मतलब के भने त्यसैले त त्यो कारबाही हुँदा हेर्नुहोस् न मतलब के भने जिसीहरू पनि परेका छन्, जिसीहरू पनि स्वयं परेका छन्।
केही कारबाही त भएको छ नि अख्तियारले।
झोले विद्यालयको अर्थ जिसी आफै इन्भल्भ भएको विद्यालय हो भन्ने कुरा थाहा भयो नि। मास्टर मात्रै इन्भल्भ भएर चाहिँ मतलब के अनुदान लिएको होइन कि उनीहरू स्वयंको मलोमितोमा हुन्छ। होइन भने जिसिएको चाहिँ तपाईँको चाहिँ कार्यक्षेत्र भनेको गाउँ गाउँमा प्राथमिक तहसम्म चाहिँ मतलब निमावि अथवा चाहिँ मतलब के भने माविको अथवा चाहिँ प्राइमरी स्कुलको निरीक्षकहरू हुन्छन्, त्यो भनेको सबै चाहिँ मतलब कर्मचारीहरू। त्यो कर्मचारीहरूको त्यत्रो सञ्जाल हुँदा हुँदै झोले विद्यालय त मतलब स्थापना हुनु नपर्ने हो।
अलिकति यो मूल विषयमा आउँ। आज हामीले कुरा गरिरहेका छौँ कि प्रधानमन्त्री सुशील कोइरालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सार्वजनिक रूपमा निर्देशन दिनुभएको विषय।
फेरि निर्देशन भन्नुभयो तपाईँले, निर्देशन दिन मिल्दैन र यो निर्देशन होइन।
उनलाई त पत्रपत्रिकाले निर्देशन भन्यो, किनभने सुशील कोइराला व्यक्तिगत रूपमा उहाँले दिनुभएको छ, क्याबिनेटबाट दिएको होइन। क्याबिनेटबाट दिएको भए सायद निर्देशन हुन सक्छ।
भाषा जे भए पनि आशय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले कारबाही गरोस् भन्ने हो नि।
भाषा भए यो के हो भने यो भाषाले के बताउँछ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरेन भन्ने हो, मात्र सूचना दिया उहाँले नगरेको हो।
नगरेकै हो त।
त्यो सूचना मात्र गर्नु, प्रधानमन्त्रीले हाम्रो भोइस बोलिदिनु भयो भनेको हामी नागरिकको भोइस बोलिदिनु भयो। त्यस कारणले उहाँले निर्देशन दिए होइन कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चुप लाएर बसेको छ है, 90% काम गरेको छैन है, उसले ठुलो मान्छेलाई समातेको छैन है, जो कुरो हामीले बोलिरहेका छौँ त्यो कुरो उहाँले बोलिदिनु भयो र त्यो अनुरोध गर्नु उहाँले गरिदियो भन्नु
होइन, करप्सनको अनुसन्धान त कुनै बिन्दुबाट त हुनु पर्यो नि।
होइन। त्यो बिन्दुलाई हुनलाई चाहिँ तपाईँको चाहिँ मतलब के भने त्यो अनुसन्धान गर्ने अधिकारी पनि त सशक्त रूपमा मतलब इच्छा शक्ति उसको बलियो हुनु पऱ्यो नि, अदरवाइज कसरी हुन्छ? म गर्छु भन्ने भावना हुनु पऱ्यो नि। जस्तो यो अमुक अमुक मन्त्रीलाई म समात्छु, अमुक मन्त्रीले चाहिँ बदमासी गर्यो, घुस गर्यो, त्यस कारणले चाहिँ समात्छु। अब अहिलेको कुरा भन्नुहोस् न,
तपाईँ मन्त्रीकै कुरा गर्दै हुनुहुन्छ भने मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउनु पर्थ्यो आर्थिक वर्ष सकिएपछि, तर अहिले आर्थिक वर्ष सिद्धिएको पनि झन्डै 3-4 महिना हुन लागिसक्यो। यो सम्पत्ति विवरण नबुझाएको चाहिँ के हुन्छ?
अब उहाँको जिम्मेवारीको कुरा हेर्नुहोस्, एउटा मन्त्री जस्तो पदमा आसीन व्यक्तिले आफ्नो चाहिँ मतलब के भने दायित्व, आफ्नो आचरण, यो त आचार संहिताभित्र पर्ने कुरा हो है, आप आचरण पुरा गर्दैनन् भने अब त्यसको लागि के लाग्छ? यो त उनलाई निर्लज्ज मन्त्रीहरू छन् अहिले, के को चाहिँ यिनीहरूलाई न लाज छ न शरम छ न तपाईँको आचार संहिता यिनीहरूले पालन गर्छ।
सम्पत्ति विवरण बुझाएन भने मन्त्री पद जान्छ कि जाँदैन?
जाँदैन, के कारवाही हुँदैन।
कुनै कारबाही हुँदैन, कानुन छैन।
कानुन छ, प्रधानमन्त्रीले मतलब के छुट दिन सक्छ, प्रधानमन्त्रीले बोलाएर ल्याएर तपाईँलाई यदि चाहिँ त्यही व्यक्तिगत रूपमा उहाँले प्रधानमन्त्रीले बोलाएर ल्याएर तपाईँले यसरी दिनु भएन छ राजीनामा दिनुहोस् भनेर जबरजस्ती राजीनामा लिन सक्नुहुन्छ, किन प्रधानमन्त्रीसँग त्यति अधिकार छ। तर उहाँले गर्नु मिल्दैन, किनभने पार्टीको चाहिँ मतलब के भनेदेखि टिकटबाट प्रधानमन्त्रीहरू बनिरहेछन् होइन। कुन पार्टीको चाहिँ अध्यक्षले आफ्नो पकेटबाट नाम दिएछ त्यो पार्टी पो त्यसको जवाब दियो हुन्छ, प्रधानमन्त्री थोरै जवाब दियो। त्यही कारणले त यहाँ बिग्रेको कारण त्यो हो नि। अहिले प्रधानमन्त्रीको अन्डरमा मन्त्रीहरू छैनन्, मन्त्रीहरू के छ भने
मन्त्रीहरू को प्रति उत्तरदायी छन् त?
अहिले पार्टीका नेताप्रति स्पष्ट रूपमा जनताप्रति र प्रधानमन्त्रीप्रति, तर उनीहरू चाहिँ पार्टीको नेताप्रति, किनभने पार्टीको नेतालाई घुस दिएन भनेर मन्त्रीपदबाट निकालियो भनेर एउटा मन्त्रीले चाहिँ मतलब के भने सार्वजनिक रूपमा चाहिँ बोलिदिनु भयो इटरीमा गएर।
हुनुपर्ने को प्रति हो? तर
अब त्यो इटरीमा गएर बोलेको कुरा सार्वजनिक रूपमा सबैलाई थाहा भइसक्यो, तर अहिलेसम्म कारबाही न पार्टीले गर्छ न पार्टीको अध्यक्षले गर्छ। झलनाथ खनालले कमिसन माग्नुभयो भन्ने उनको भनाइ छ, कमिसन माग्न जाने दीपक चन्द्र अमात्य मन्त्री बन्नुभयो र कमिसन नदिने चाहिँ मतलब के भने मन्त्री खुसिकनुभयो, सबै कुरो स्पष्ट भयो। अब यहाँ के छ भने तपाईँको या त दीपक चन्द्र अहिले मन्त्री जो बन्नु भएको छ उहाँले अरू कमिसन ल्याउँछु भनेर उहाँलाई पठाइयो, उहाँ कमिसन माग्न जानुभएको थियो आचार्यसँग। अब आचार्य के भन्नुहुन्छ भने मैले कमिसन नदिएको हुनाले मैले चाहिँ मतलब मन्त्री पद मलाई छुटाइयो भनेर भनिदिनु भयो भने अब एउटा कुरो के जनतालाई के चाहिएको छ भने एमालेको पार्टीको हेडले के भन्नु पर्यो भने अब यो नचाहिने कुरा हो, तिनटै एमालेका मान्छे हुन्, मन्त्रीबाट खुस्किने एमालेका,
होइन जङ्गमजी, कसैले कसैलाई आरोप लगाएको विषयमा सत्यता कति हुन्छ?
सत्यता त छानबिन गरेपछि हुन्छ, त्यही त छानबिन गरेर देखाउनु पर्यो। जनताले के चाह भने छानबिन गरेर सत्य तथ्य कुरा मतलब के भने आउनु पर्यो। यदि चाहिँ नि मतलब झलनाथजीले नमागेको कुरामा उहाँले लान्छना लाउनु भएको छ भने भीम आचार्यलाई कारवाही गरेर देखाइदिनु पर्यो। यदि चाहिँ मतलब के भने भीम आचार्यले बोलेको कुरा ठिक हो भने झलनाथजीले राजीनामा गर्नु पर्यो। यहाँ प्रश्न कुरा छ, यहाँ अर्को कुरो छैन, जनता झुकाउनु पाइन्न धेरै। त्यसैले के छ भने यो जब सार्वजनिक भइसकेपछि त्यसको निर्कोल गर्नुपर्छ, अदरवाइज मतलब के भने चुप लाएर बस्न मिल्दैन। त्यसैले प्रधानमन्त्रीले मतलब के भने कसैलाई छुनै सक्नुहुन्न बाबा, किनभने कुनै पनि मतलब के भनेदेखि कोलिसन गभर्मेन्टमा प्रधानमन्त्रीले आफ्नो चाहेर चाहिँ मतलब के भने मन्त्री नियुक्त गर्दैन। तपाईँलाई थाहा छैन सर, प्रधानमन्त्रीले चाहिँ मतलब के जब गृहमन्त्रीको नाउँ उप प्रधानमन्त्रीमा आइसकेपछि वामदेव गौतममा 4 दिन 5 दिन त रोकियो नि, उहाँले भर्ना गर्नु चाहनु भएन, तर पार्टीको यत्रो प्रेसर भयो जसले गर्दा उहाँले मजबुर भएर नियुक्त गर्नु पर्यो।
तपाईँ यो प्रमाणित गर्न खोज्दै हुनुहुन्छ कि सबै अहिले मन्त्रीमण्डलमा भएका भ्रष्ट छन्?
त्यो त भन्न मिल्दैन, त्यसो त भन्न मिल्दैन। भनेको मतलब मन्त्रीमा भएका व्यक्तिहरू पार्टीमुखी छन् र पार्टीप्रति जवाफदेही छन्, पार्टीका नेताप्रति जवाफदेही छन्, प्रधानमन्त्रीप्रति र मन्त्री परिषदप्रति छैन र जनताप्रति छैन भन्ने दुःख लागेको छ हामीलाई। त्यो दुःख लागेको भन्नाले यो कुरा गरे हो।
अघि म सम्पत्ति विवरणकै कुरा गर्दै थिएँ, मन्त्रीहरूले बुझाउनु पर्थ्यो।
हजुर हो,
मन्त्री नियुक्ति हुँदा उहाँहरूको सम्पत्ति कति थियो त्यो विवरण बुझाउनु भयो र अब मन्त्री भइसकेपछि आर्थिक वर्ष समाप्त भएपछि उहाँहरूको सम्पत्तिमा कति बढ्यो कति घट्यो भन्ने कुराले एउटा उत्तरदायित्व र पारदर्शिता देखाउँथ्यो।
त्यो भएन। अब त्यो नभइसकेपछि के हुन्छ
त्यो त आचार संहिता, सुन्नु, उहाँहरूको आचार संहिता हो यो। आचार संहितामा यदि मतलब के आचारलाई चाहिँ मतलब के पालना गरेन भने उहाँहरूले मतलब के भने त्यो आचार पालना गर्नुपर्छ। त्यसको लागि मैले अघि नै भने प्रधानमन्त्रीले बोलाएर तपाईँले दिनुपर्छ, प्रधानमन्त्रीले भन्दाखेरि उहाँले दिनुपर्छ। दिनुहुन्न भने सोझै चाहिँ मतलब के भने कारवाही गर्ने अथवा जबरजस्ती चाहिँ राजीनामा लिने वा मतलब उहाँको चाहिँ मालिक राजनीतिक नेता जसले उहाँको नाम शिवाजी गर्यो त्यसलाई गएर भनिदिने, भाइ तिम्रो मन्त्रीले दिएन, यो त राम्रो भएन, यो त मेरो छविको कुरा हुन्छ, यो वर्तमानको चाहिँ मन्त्री परिषदको चाहिँ मतलब के भने इज्जतको कुरा हुन्छ, त्यस कारणले चाहिँ मतलब के भने यस्तो भ्रष्ट व्यक्तिहरू चाहिँ म राख्दिनँ है भनेर हात उठाउनुहुन्छ। होइन, उहाँले राजीनामा गर्नुहुन्छ, राजीनामा गर्नुपर्छ।
भनेपछि यो नैतिक प्रश्न मात्रै हो, कानुनी प्रश्न होइन,
किन त्यस्तो अवस्था? नैतिक प्रश्न होइन, होइन, नैतिक प्रश्न होइन।
नैतिक प्रश्न मात्रै।
त्यही नैतिक प्रश्नमा प्रधानमन्त्रीले राजीनामा गर्न सक्नुहुन्छ। मेरो मन्त्रीहरूले बुझाएनन्, मलाई यो कुरो मन परेन, त्यस कारणले म चाहिँ नो मोर प्राइम मिनिस्टर, म बस्दिनँ भनेर छोड्नु सक्नुहुन्छ उहाँले। छोड्नु पनि पर्छ, छोडेर देखाउनु पर्छ, त्याग भने त्यो हो नि। त्यस कारण
नेपालमा त्यो त्याग देखाउन हैसियतका प्रधानमन्त्री मन्त्रीहरू छन्?
त्यो कहाँ छ खै, अब त्यही त दुःख लाग्दो कुरा छ। एउटा चाहिँ तपाईँको यो सबै यही कारणले त जनता जाग्नु पर्यो, जनतालाई जानकारी हुनु पर्यो कि भ्रष्टतालाई कसरी अन्त्य गर्ने, मन्त्री परिषदको मनपर्दो तन्त्रलाई कसरी अन्त्य गर्ने, मन्त्रीले एउटा बोल्ने अर्कोले अर्को बोल्ने, एउटा लाज हुन्छ। प्रधानमन्त्रीको हैसियतले अख्तियारले काम गरेन भनेर मतलब के भने भनिनु, सार्वजनिक रूपमा भनिनु भने अत्यन्त लाजमर्दो कुरा। उहाँले सोझै लोकमान सिंह कार्कीलाई बोलाएर, हेर्नुहोस् लोकमान सिंह, प्रमुख आयुक्त लोकमान सिंहलाई बोलाएर प्रमुख आयुक्तजीलाई हेर्नुहोस् तपाईँको चाहिँ मतलब के भने काम क्रियाकलाप राम्रो भएन, तपाईँ साना सानालाई मात्र समात्नुभयो, तपाईँ ठुलालाई समात्नु, त्यसको पछाडि म छु भनेर यदि ढाँढस दिने हो भने प्राइम मिनिस्टरले उहाँले पनि किन नसमात्ने, उहाँको पनि त सुरक्षा चाहियो नि, सबै मान्छेको सुरक्षा चाहिन्छ।
प्रमुख आयुक्तलाई बोलाएर, प्रमुख आयुक्तलाई बोलाएर
किनभने यो त यो देशै तपाईँको हेर्नु सुरक्षाको कुरा गर्नु भने अहिले भारतले पठाएको चाहिँ मतलब के भने सुरक्षा रिपोर्टले सारा तहस नहस हुनेवाला छ नेपाल। तपाईँलाई थाहा छ यो कुरा? यो चाहिँ सम्पूर्ण नेपालीलाई यो त्रसित बनाइसक्यो।
के छ त्यो रिपोर्टमा?
ल भन्नुहोस् त, भारतले चाहिँ मतलब के भनेर पठाइराखेको छ? यहाँका नेताहरू चाहिँ मतलब के भने अपहरण हुन सक्छन्, यहाँका नेताहरू मानिन सक्छन् र चाहिँ के अरे भारतीय दूतावासको चाहिँ अपहरण हुन्छ। के जरुरी छ उनीहरूलाई त्यो कुरो गर्ने? र हाम्रो चाहिँ नेपालले चाहिँ किन चुप लाएर बस्छ? यो कुरो सार्वजनिक गर्नु पर्दैन? होइन, यो छैन भनेर भन्न सक्नु पर्दैन? यत्रो असुरक्षा छ यहाँ, यस्तो असुरक्षा छ भने या त भारतको मतलब प्राधिकारलाई मात्र असुरक्षा छ भनेर उहाँहरूले भनेको कुरालाई हो भनिदिनु पर्यो। होइन भने मलाई के लाग्छ भने जुन किसिमको भारतीय रिपोर्ट आएको छ त्यो रिपोर्ट चाहिँ मतलब के भने हामी नेपालीको लागि सही होइन।
त्यो हामी अरूको रिपोर्टमा किन विश्वास गर्ने त?
त्यही त किन विश्वास गर्ने? होइन भने यो होइन भनेर भन्नु पर्यो नेपालले। त्यो त मैले त भनिसकेँ नि, विश्वास नभएको हुनाले त यो त सार्वजनिक रूपमा भनिरहेको छु।
हजुर जङ्गमजी, कोही दर्शकलाई स्वागत गर्छु म। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर हजुर, नमस्कार, धन्यवाद हजुर।
नमस्ते, को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर,
ए हजुर, म चाहिँ मेरो चाहिँ सञ्चालकज्यूलाई नमस्कार। भरत जङ्गमज्यूसँग मैले बोल्न मन लागेर।
नमस्कार,
तपाईँको टेलिभिजन सेट अन छ भने कृपया अफ गरेर हामीसँग कुरा गरिदिनु होला।
ए हस्, ल मैले अफ गरेँ हजुर।
हजुर भन्नुहोस्।
भन्नुहोस्।
मैले भरत जङ्गमज्यूलाई नमस्कार गर्दै उहाँसँग केही क्वेसन सोध्नु खोजेँ मैले।
ल हजुर, मैले पनि नमस्कार गरेँ तपाईँलाई। तपाईँ को कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार
कालीमाटीबाट।
सर,
भन्नुहोस् त।
म ऋषि सुवेदी हो होइन।
ऋषि सुवेदी।
हजुर।
म मेरो कामले चाहिँ म चाहिँ कस्तो भने कामले चाहिँ नि म निर्माण व्यवसायी हुँ, ठेकदार हुँ होइन। हजुर भएन, त्यो मैले चाहिँ के खोजेँ भने यो अहिले संविधान जुन छ यो भ्रष्टाचार निवारण गर्नलाई दुईटा कुरो थप्नुपर्छ कि हजुर यसमा संविधानमा।
त्यो छैन जरुरी, भन्नुहोस् तपाईँको प्रश्न के हो?
एउटा कुरो चाहिँ के भनेदेखि यो तपाईँको तबसम्म पार्टीहरूको बिचमा चुनाव गराउने, जबसम्म एउटा पार्टीको बहुमत हुँदैन, पहिलोचोटिमा आएर भने फेरि दोस्रो पटक चाहिँ गराएर भने पार्टीको बहुमत ल्याइदिने होइन। त्यो गऱ्यो भने के हुन्छ हजुरको प्रधानमन्त्रीको चाहिँ नि पूर्ण बहुमत भएको चाहिँ सरकार आफ्नै बनाउँछ र उसले चाहिँ जवाफदेही हुन्छ होइन। अहिलेको समस्या यो त्यो पर्दैन एउटा कुरो। अर्को कुरो के मेरो चाहिँ छ भने हजुर चाहिँ नि जति पनि भ्रष्टाचार छ कर्मचारीले गरेको कारणले हुन्छ, उनीहरूले चलाएर उनीहरूको चल्तीको कारणले हुन्छ भनेर मैले हिजो अस्ति बुधबार आर्थिक बहसमा मेरो इन्टरभ्यू थियो ऋषि धमलाले लिनुभयो, मैले चाहिँ स्पष्ट रूपमा भनेको छु। र मैले के भनेको छु भने यो जम्मै माथिबाट तल्किनु भएको र जम्मै गरे भने कारण त्यो हो। यो किन भनेदेखि यो अर्को कारण एउटा के भयो भने यो कर्मचारीहरूलाई व्यक्तिगत रूपमा जवाबदेही बनाउनुपर्छ भनेर भुटानमा चाहिँ व्यक्तिगत रूपमा जवाबदेही बनाउनु यसमा छ। त्यो हिसाबले भुटानमा चाहिँ कर्मचारीहरूले त्यसोले पैसा दिनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने होइन हामी लिँदैनौँ भन्नु दुई पाइला पछि हट्छन्। यस्तो कुरा गर्नुहुन्छ बोल्ने भने रिस हिँड्छ तिनीहरू। किनभने उनीहरूलाई चाहिँ के छ भने त्यो व्यक्तिगत रूपमा जवाफ हुने बित्तिकै त्यहाँ चाहिँ उनीहरू आफ्नो व्यक्तिगत रूपमा जवाफ भइहाल्यो। एउटा व्यक्तिको चाहिँ नि कम्प्युटरमा सर्च गर्ने बित्तिकै उसको परिवारको हिस्ट्री र प्रत्येक परिवारको नाउँ आउँछ। उनीहरूले पाएको सुविधा जम्मै हुन्छ, त्यो परिवारले सुविधा चाहिँ धोका पाउँछ।
हजुर
इक्जाम्पल मैले चाहिँ काम गरेको अफिसमा
ऋषिजी, प्रश्न अलिक छोट्याउनु होला।
छोटो अलि
अलि प्रश्न लामो हो। अनि त्यो व्यक्तिगत रूपमा जवाफदेही चाहिँ राख्नु पर्यो भन्ने मेरो भनाइ हो। अब तपाईँको अफिस म यदि बसेर छलफल गर्छु।
हस्, धन्यवाद ऋषिजी।
के भन्नुहुन्छ?
उहाँ भन्नुहुन्छ एउटा राजनैतिक कारणले पनि भ्रष्टाचार बढेको छ, मिलिजुली सरकार, अल्पमतको सरकार आदि इत्यादि कारणले भ्रष्टाचार बढिरहेको छ, कर्मचारी तन्त्रको पनि परिवेश त्यही देखिन्छ। यो न्यूनीकरण कसरी?
त्यो त हामीले भनिराखेका छौँ नि, यही त सबभन्दा दुःख लाग्दो कुरा हामीलाई त्यही नै हो नि। अब तपाईँको चाहिँ मतलब किन अल्पमतको सरकार छ अथवा चाहिँ मतलब के भने मिलिजुली सरकार छ, त्यो भएपछि नेचुरली मतलब के भने तपाईँको चाहिँ एकमना सरकार चाहिँ प्राइम मिनिस्टरलाई काम गर्न गाह्रो हुन्छ। र अब देशमा चाहिँ तपाईँको चाहिँ मतलब के भने अब यो जुन किसिमको राजनीतिक दलको चाहिँ जो वृद्धि भएको छ नि, त्यस कारणले पनि तपाईँको चाहिँ मतलब के भने अब एउटै पार्टीको सरकार हुन्छ भन्ने कुरा हामीले विश्वास गर्दैनौँ। किन 135 पार्टी पुगिसक्यो, 2 या 3 पार्टी भए पो मतलब के भने एउटा कुरो एउटा जित्ने एउटा हार्ने एउटा चाहिँ मतलब कि बहुमतमा आउने हुन्थ्यो। अब त तपाईँको एक एक भोट दुई दुई भोट गर्दाखेरि विभिन्न किसिमको चाहिँ अहिलेसम्मको चाहिँ 31वटा पार्टीको चाहिँ मतलब के प्रतिनिधित्व छ हाम्रो राष्ट्र उसमा संविधान सभामा भनेदेखि तपाईँको कसरी चाहिँ मतलब बहुमत आउँछ र कसरी यो तपाईँको जबसम्म एउटा सुधारिएको चाहिँ मतलब स्थिति आउँदैन राजनीतिक रूपमा पूर्ण रूपले, तबसम्म यही किसिमको चाहिँ कोलिसन भन्दाखेरि मिलिजुली सरकार बन्छ, मिलिजुली सरकार बनिन्जेल यस्तै किसिमको भ्रष्टाचार बन्छ। त्यसैले हामीलाई सबैभन्दा दुःख लाग्दो कुरा नै के हो भने यो भ्रष्टाचार बढ्नुको कारण राजनैतिक पार्टीहरू हुन्, राजनैतिक पार्टीका नेताहरू हुन्, जसले आफूलाई मात्र मतलब के सत्तामा जान प्रयत्नशील गर्छन्, जनतालाई राष्ट्रलाई हेर्दैनन्। र उनीहरूले पनि खामोस खाएर ल 5 वर्ष हामी बस्दैनौँ, हामी सत्तामा जाँदैनौँ, तिमी जाऊ र तिमी चाहिँ गर भनेर किन छोड्न नसक्ने अवस्था छ। तिनीहरूको सबै लालची छन्, भ्रष्ट छन् र त्यहाँ सत्तामा गएर चाहिँ नि भ्रष्टाचार गरेर फेरि चुनावमा गएर फेरि जित्ने चाहिँ प्रयत्नशील छन्। त्यस कारणले चाहिँ यो भइराखेको छ।
मैले कर्मचारी तन्त्रको नि कुरा जोड्नु भएको,
कर्मचारी तन्त्र त बिचरा अब यो कर्मचारी तन्त्रमा हेर्नुहोस्, यो यता मोडे उता मोडिन्छ, उता मोडे उता मोडिन्छ, त्यो कर्मचारीहरूको के अस्तित्व छ र? आउने बित्तिकै सचिव यता र उता छ्याङफ्याङ गरेर चाहिँ मन्त्रीहरूले चाहिँ मतलब के भने यताउता सारिदिइसकेपछि त्यो सचिव एउटा आउने बित्तिकै त्यो होल चाहिँ बडी नै विक हुन्छ। त्यो त बुझ्नुपर्छ। त्यस कारणले कर्मचारी तन्त्र त्यो बलियो छैन, ब्युरोक्रेसी भारतको जस्तो छैन। यहाँ चाहिँ तपाईँको के भने राजनीतिकरण भइरहेछ कर्मचारी तन्त्रमा। फेरि कर्मचारी तन्त्रभित्र पनि यो पार्टीहरूले आफ्नो चाहिँ दलको चाहिँ मतलब के भने यो युनियनहरू खोलिदिएर ध्वस्त बनाइदिएछ है। त्यो खोल्नै हुँदैन, विश्वमा कहीँ पनि छैन यस्तो किसिमको तन्त्र। कर्मचारी तन्त्रभित्र काङ्ग्रेसको सङ्गठन, माओवादीको सङ्गठन, एमालेको सङ्गठन, त्यसपछि चाहिँ राप्रपाको सङ्गठन, फलानुको सङ्गठन, दिनाको मधेसी सङ्गठन, त्यस्तो पनि कहीँ हुन्छ? कहीँ पनि भइरहेछ।
तर भइरहेछ नि त।
कहीँ नभएको जात्रा के भन्छन् नि भने जस्तो कहीँ नभएको राजनीति यहाँ हुन्छ, कहीँ नभएको डेमोक्रेसी यहाँ चाहिएको छ सबैलाई, कहीँ नभएको सङ्घीयता पनि यहाँ चाहिएको छ। नेपाललाई ध्वस्त बनाएर सिद्ध्याउने चाहिँ केही मतलब के भने मान्छेको चाहिँ मस्तिष्कमा केही छैन। नेताहरूमा जो बुझेछ, जो जान्ने छन्, अल्पमतमा छन्, बाहिर छन्, हामी जस्तो बाहिर निरीह भएर बसेका छन्, जसको भोइस पुग्दैन, जसको भोइसलाई विश्वास गरिँदैन, जसको भोइसमा शक्ति छैन। अब त्यो शक्तिहीन व्यक्तिले बोलेर के हुँदैन? तपाईँ हामी कति कराइरहेका छौँ, कति बोलिरहेको छौँ, कति चिन्ता गरिरहेको छौँ। यति चिन्ता गर्ने मान्छे 10 जना निस्कियोस् त यो देशमा, हेर्नुहोस् देशको कायापलट हुन्छ। तर 10 जना मान्छे मात्र मैले देखाएको छैन।
हजुर जङ्गमजी, एकजना दर्शकलाई म स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर नमस्ते।
नमस्कार,
हजुर को बोल्दै हुनुहुन्छ?
म चितवन माडीबाट घननाथ सापकोटा।
हजुर के सापकोटा भन्नुभयो?
घननाथ सापकोटा।
हजुर ल भन्नुहोस् त के छ तपाईँको?
होइन, मैले त्यो आजको अतिथिलाई मेरो तर्फबाट नमस्कार, तपाईँलाई पनि नमस्कार है।
नमस्कार, नमस्कार, ल मेरो नमस्कार तपाईँलाई।
अब मैले भन्न खोजेको कुरो के हो भने भ्रष्टाचारले संसारमै हाम्रो देश बदनाम कहलायो हेर्नुहोस् है। त्यसकारण भ्रष्टाचार कहाँ भएको छ भन्नुहुन्छ भने देशका उच्च पदस्थ कर्मचारी, सेनाको पनि अब तपाईँको चाहिँ कमान्डर, पुलिसको पनि उच्च पदाधिकारी र सबभन्दा बढी भ्रष्टाचार नेपालका राजनैतिक पार्टीका प्रमुख नेताहरूबाट भएको छ हेर्नुहोस्। उनीहरूले चाहिँ तपाईँको चाहिँ 20 आधी घन्टाको बाटो हेलिकप्टर चढ्ने, आफ्नो नातावाद कृपावाद, पातलो दिशा र चाहिँ पातलो सिँगान आयो भने तपाईँको चाहिँ करोडौँ रुपियाँ लिएर चाहिँ तपाईँको नेपाली जनताको रगत पसिनाबाट जम्मा भएको ढुकुटीबाट चाहिँ उपचारका नाममा चाहिँ स्वाहा पारेका छन्।
हजुर सापकोटाजी,
यसको
अब
यो रोक्न के
विषयमा
बुझ्यो।
गर्नुपर्छ?
अतिथिले कसरी चाहिँ गर्नुभएको छ, यो रोक्नको लागि के गर्नुपर्छ? अर्को कुरो
यो रोक्न के गर्नुपर्छ तपाईँको विचारमा?
अब सापकोटाजी तपाईँ आफै चाहिँ नि रोक्नको लागि भन्नुहोस्, कारण के छ भने
गर्नुपर्छ भन्नुभयो, त्यो त हो। तर जनता उठ्ने बित्तिकै उनीहरूको चाहिँ हातमा कानुन लिएका छन् र जनतालाई त कानुनको डन्डा लाएर जेल हाल्ने सारा मार्ने सारा गर्छन् र पर्मलुट पारेका छन्। यसको विषयमा चाहिँ के जवाफ दिनुहुन्छ, कसरी यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ?
अब अब
जगनजी एकैछिन, अर्को एकजना दर्शक।
यहाँ चाहिँ कोही अल्छो छैन, प्रचण्ड अल्छो छैन, घटना।
हजुर यहाँलाई धन्यवाद र अर्को एकजना दर्शकलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। हजुर नमस्ते।
हजुर नमस्ते। हजुर
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म चितवनबाट कृष्णप्रसाद सापकोटा।
कृष्णप्रसाद सापकोटा, वीरगन्ज
वीरगन्जबाट।
होइन चितवन। हजुर
चितवन। हजुर के छ ल भन्नुहोस्,
ए हजुर, मैले हाम्रो भरत सरलाई नमस्कार। हजुर
हजुर हस् नमस्कार।
मैले पहिला पनि एउटा कुरा यहाँ उठाउन खोजेको म अलि क्लियर भएन र मैले आज दोस्रो पटक फेरि फोन गर्दैछु।
भन्नुहोस् त।
यो हाम्रो यो एलपी ग्यासमा जुन छ नि हजुर,
एलपी ग्यासको
यो एलपी ग्यासमा यो आयल निगमले 40 लाख कार्ड छापेको थियो 2 रुपियाँ प्रति गोटाको हिसाब किताबले।
हजुर।
पछि यसलाई ग्यास विक्रेता सङ्घले 12 रुपियाँ प्रति गोटाको दरले बिक्री वितरण गर्यो, जुन अहिलेसम्म लागू पनि भएन। र त्यो कार्डहरू उपभोक्ताकोमा आइपुग्दा 20 रुपियाँमा बिक्री वितरण भयो। त्यो एउटा 2 रुपियाँको कार्ड 20 रुपियाँमा उपभोक्ताहरूले खरिद गरे, जबकि ग्यास सर्वसुलभ रूपमा पाइएला, सर्वसुलभ तरिकाले ग्यास उपभोग गर्न पाइन्छ भनेर। तर न त्यो कार्ड लागू भयो न त्यो कार्डको पैसाको हिसाब किताब कहीँ केही छ केही थाहा छैन। अब यो भ्रष्टाचारभित्र पर्छ कि पर्दैन, यसलाई चाहिँ अख्तियारले केही कारवाही गर्छ कि गर्दैन, अख्तियारले छानबिन गर्न सक्छ कि सक्दैन? अब यो त ठुलो माछा त होइन, सानै माछा हो जस्तो लाग्छ मलाई। अब प्रधानमन्त्रीले भने।
हुन्छ सापकोटाजी, तपाईँलाई धन्यवाद।
होइन मैले होइन दुवैको कुरा बुझेँ मैले, दुईवटा कुरा बुझिसकेँ मैले, होइन दुईवटा कुरा बुझिसकेँ।
र उहाँले जगनजी, म दुईटा कुरो म जोडेर गर्न चाहन्छु।
सुन्नुहोस् न,
दुईटा कुरो मैले जोडेर के गर्न चाहेँ भने, अब भ्रष्टाचार यत्र तत्र सर्वत्र छ, यो रोक्न के गर्नुपर्छ?
सुन्नुहोस् न, दुईवटै कुरा यसरी सर्फेसियल भन्नु हुँदैन। पहिलो सापकोटाजीले के भन्नुभयो भने हाम्रो भोइस बोल्नुभयो भनेको हामी जति चिन्तित थियौँ त्यति नै पहिलो सापकोटाजी चिन्तित हुनुहुँदो रहेछ, जसको कारणले गर्दा मतलब के भने हामीले बोलिरहनु पर्दैन। अब उहाँलाई हामीले धेरैचोटि सोध्यौँ यसको उपाय के त भन्दाखेरि उहाँले बताउनु सक्नु, हामीलाई उल्टो सोधिदिनु भयो। र हाम्रो त के उपाय छ भने जनचेतना अभिवृद्धि गराउने कालो सूर्यको माध्यमद्वारा र तपाईँहरू गाउँ गाउँबाट ठाउँ ठाउँबाट यो चाहिँ मतलब के भने अभियानलाई साथ दिएर तपाईँहरूले एउटा भोइस बनाएर चाहिँ यदि हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा यो समाधानको बाटोतर्फ लाग्छ भन्ने पहिलो सापकोटाजीलाई भनाइ छ। अब कृष्णप्रसाद सापकोटाजीको के त्यो मलाई थाहा भइसक्यो, उहाँले पहिले पनि यस्तो प्रश्न गर्नुभएको थियो।
2 रुपियाँको कार्ड 20 रुपियाँमा बिक्री भयो।
र 2 रुपियाँको कार्ड मतलब के भने 40 लाख कार्ड चाहिँ मतलब बाँडेर 2 रुपियाँको कार्ड चाहिँ 12 रुपियाँमा बेचियो र 10 रुपियाँ कहाँ गयो भन्दाखेरि करिब 4 करोडको प्रश्न आउँछ त्यहाँ। र यो चाहिँ मतलब के मिलिजुली खायो भन्ने कुरा पनि प्रष्टै छ, सबैलाई थाहा छ। अब उहाँले के भन्नु, यो भ्रष्टाचारको दायराभित्र पर्छ कि पर्दैन भन्ने कुरा पनि गर्नुभयो। भ्रष्टाचारको दायराभित्र पर्छ। अब तपाईँहरूको मतलब के भनेदेखि सिडिओले पनि कारवाही गर्न सक्नुपर्छ, यस्तो सानो कुरा, यो ठुलो कुरा होइन। होइन भने पनि यो मतलब के प्रश्न पहिले पनि यो हाम्रो मतलब के कार्यक्रममा आइसकेको र अख्तियारले यसलाई हेरिसकेको हुनाले र अहिले पनि यो कार्यक्रम आएको र अख्तियारले हेरिरहेको हुनाले यसलाई चाहिँ नि साँच्चीकै राम्रो किसिमबाट कारवाही गर्नुपर्छ भन्नेमा अख्तियार लागेको छ भन्ने विश्वास छ। एलपी ग्यासमा तपाईँको हेर्नुहोस् यो 14 या 15 जो लिटर जो हुनुपर्छ त्यसमा थेग्रिएको चाहिने पदार्थ मात्रै पनि 1.5-2 लिटर हुन्छ, जसले गर्दा मतलब के भने उपभोक्ताहरू मारमा परेका छन् भनेर हामीले बार बार बोलिरहेका छौँ। यो कुरो मतलब के भनेदेखि आइ पनि सकेको छ र त्यस कारणले चाहिँ यो कारवाही हुन्छ। कृष्णप्रसादजी, अब तपाईँ आवाज उठाउँदै जानुहोस्, हाम्रो आवाज पनि तपाईँको साथमा छ र तपाईँको आवाज हामी कहाँ आयो, हाम्रो आवाज लाखौँ दर्शकमा गयो र चाहिँ मतलब के भने प्रशासनमा पनि गएको छ। यो निश्चित रूपमा कारवाही हुन्छ भन्ने विश्वास राख्नुहोस्।
हजुर जगनजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। विचारको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू, आजको अङ्कमा हामीले कुरा गऱ्यौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रधानमन्त्रीले खुला रूपमा दिनुभएको निर्देशन र यो निर्देशनले भ्रष्टाचार न्यूनीकरणमा कतिको सहयोग गर्ला। र हामीले धेरै पटक भनेका छौँ, यत्र तत्र सर्वत्र मुलुकको हरेक क्षेत्र भ्रष्टाचार युक्त छ। यो भ्रष्टाचार युक्त समाजलाई भ्रष्टाचार मुक्त बनाउने अभियान हामी कालो सूर्य यहाँहरूमा सञ्चालन गरेको आज करिब 6 महिना भइसकेको छ र आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको हामी अपेक्षा गर्छौँ। आज भने कालो सूर्य युनिट यहाँहरूबाट बिदा चाहन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
झगडा त्यत्रो।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।